आज हाम्रो साथमा चाहिँ एकजना युवा हुनुहुन्छ, हर्क साम्पाङको चाहिँ फ्यान हुनुहुन्छ। हजुरको नाम बताइदिनु त।
मेरो अनिल राई।
अनिल राई। हजुर।
हजुर, म हर्क साम्पाङ सरको विषयमा दुई शब्द बोल्न चाहन्छु। बेला बेलामा हाम्रो हर्क साम्पाङ सरले श्रमदानमा हामीलाई जुटाइरहनु भएको छ होइन, यहाँहरूले देखिरहनु भएको छ।
हजुर हजुर
हामी श्रम मार्फत धेरै विकास गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो हर्क साम्पाङ सरले हिँडाउनु भएको बाटोमा हामी हिँडिरहेको छौँ होइन।
हजुर।
अब यहाँहरू सम्पूर्ण पनि आइदिनु होला होइन, कहाँ कोही टाढोबाट आउनुभएको होला, कोही कहाँबाट आउनुभएको होला होइन। बिस्तारै फेरि यहाँ भेला हुँदैछौँ।
हजुर
र अर्को साथसाथै म के भन्न चाहन्छु भने हर्क साम्पाङ सरको विषयमा प्राय मानिसहरूले भ्रमको कुराहरू फैलाइरहनु भएको छ, जुन धरानमा अहिले आगजनीको अवस्था भयो होइन।
हजुर हजुर।
यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने हर्क साम्पाङ आगो लाग्दाखेरि हर्क साम्पाङ कहाँ गयो, हर्क साम्पाङ आगो लाग्दाखेरि थिएन भन्ने विषयमा चाहिँ मलाई अलिकति बोल्न मन लागेको थियो।
ल
अब यस्तो छ, धरानेवासीहरूले के बुझिदिनु पर्यो भने, हाम्रो हर्क साम्पाङको समर्थक सँगसँगै धरानेवासीहरूले के बुझिदिनु पर्यो भने, हामी सक्षम मान्छेले के बुझिदिनु पर्यो भने आगो निभाउने काम मेयरले गर्ने होइन, पहिलो कुरो हो।
हो हजुर।
मेयरले भनेको योजना ल्याउने हो, विकास गर्ने हो, बाटोघाटो बनाउने हो। आगो निभाउने, कसको घरमा आगो लाग्यो, कहाँ आगो लाग्यो त्यो होइन। के अरे मेयरले भनेको बाटोघाटो बनाउने हो, मठ मन्दिरहरू हेर्ने हो, यस्तो चिजहरूलाई हर्क साम्पाङले हेर्ने हो, पहिलो कुरो हो। दोस्रो कुरो तपाईँहरूले के मिस्टेक गर्नु भएको छ भने आगो लाग्दाखेरि हर्क साम्पाङ आउनुपर्ने थियो भन्ने, हर्क साम्पाङ एक्लैले त्यो तपाईँको आगो लागेको चिजहरूलाई चाहिँ निभाउनु सक्नुहुन्न थियो। यसमा चाहिँ तपाईँहरूले मिस्टेक के गर्नुभयो भने तपाईँले के अरे पुलिस फोर्स नभएपछि आर्मी फोर्सलाई तपाईँहरूले बोलाएर चाहिँ हर्क साम्पाङ के अरे आगोहरूलाई चाहिँ निभाउनु सक्नुहुन्थ्यो, त्यो तपाईँहरूले गर्नु भएन। अब तर त्यो नगरे पनि तपाईँहरूले हर्क साम्पाङको विरोध गर्नुहुन्छ होइन। मिस्टेक तपाईँहरू आफैबाट भएको छ यहाँनिर।
यो तपाईँको फेरि मैले बोल्दा के अरे हर्क साम्पाङ काठमाडौँ हुनुहुन्थ्यो, त्यहाँ भए त जनता लगेर पनि निभाउनु हुन्थ्यो होला नि त।
यो त उहाँ त लिडर हो नि, उहाँ त सँगसँगै हिँड्नुहुन्थ्यो नि, उहाँ त अगाडि बसेर त्यो त सबै गरिरहनुहुन्थ्यो नि होइन।
हजुर हजुर
जुन अरू अरू ठाउँको मेयरहरूले गर्नुभएको छैन त्यो त उहाँले गर्नुहुन्थ्यो, त्यो उहाँमा छ, त्यो नभएको होइन।
हजुर।
उहाँको भिजन, उहाँलाई त हर्क साम्पाङ सरलाई त म भेट्न चाहने मान्छे हो होइन। तर मेरो पनि अब आफ्नै समस्याले गर्दा उहाँलाई भेट्न पाएको छैन होइन। तर म उहाँले मलाई पठाएको होइन होइन, म उहाँको भिडियो हेरेर, उहाँको हिजोको दिनको सङ्घर्ष हेरेर म रुएको मान्छे हो। हर्क साम्पाङको हिस्ट्री हेरेर म रुने मान्छे, आँसु झार्ने मान्छे हो।
हर्क साम्पाङ देशप्रेमी हुनुहुन्छ। हर्क साम्पाङको कामप्रति चाहिँ तपाईँ आफैले चाहिँ मन पराउनु भएर।
म आफै आएको हो। म हर्क साम्पाङको हाम्रो श्रममा चाहिँ हामी जानुपर्छ होइन, देश विकासको लागि हामी जुट्नुपर्छ भन्ने आफ्नै मनस्थितिले चाहिँ म आएको हो।
हजुर हो
कुनै कसैको यो दबाबमा परेर आएको होइन। यहाँहरूले यो कुरा बुझिदिनु होला र हर्क साम्पाङको बार बार विरोधहरू कसैले पनि नगरिदिनु होला, किनभने हर्क साम्पाङ भनेको एउटा सच्चा देशभक्त हो। उहाँले हाम्रो देशको लागि, देशको विकास होस् भनेर जुन रात दिन खटिरहनु भएको छ। एउटा कुरा मैले तपाईँहरूसँग नबुझेको कुरा चाहिँ के छ भने, जसले विरोध गर्नुहुन्छ, हर्क साम्पाङ सरलाई चाहिँ विश्वले चिनिसक्यो, उसको भिजन के हो भन्ने कुरा चाहिँ विश्वले चिनिसक्यो।
हो
तपाईँ हामीले चाहिँ किन चिनिँदैन? तपाईँ हामीले चाहिँ चिनी चिनी किन यस्तो गरिँदैछ होइन? यो कुरा तपाईँहरू आफैले पनि मनन गर्नुहोस् होइन। अर्को कुरा, अब हर्क साम्पाङले गरेको विकास या हर्क साम्पाङ जस्तै अरू कुनै व्यक्तिले गरेको विकास चाहिँ तपाईँ हाम्रै निम्ति र हाम्रै भावी सन्तानको लागि हो, बुझ्नुभयो। र तर तपाईँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ पछाडि राखेर हर्क साम्पाङको खालि विरोध मात्रै, हर्क साम्पाङले चाहिँ यस्तो गरेको थियो, उस्तो गरेको थियो होइन। अझ अरू त अर्को मिस्टेक के गर्दै हुनुहुन्छ भने यहाँहरूले चाहिँ त्यो हर्क साम्पाङको पुरानो क्लिपहरूलाई चाहिँ काटेर अहिले बोलेको भन्ने आधारले जुन हालिरहनु भएको छ नि, यसमा तपाईँ एकदमै ठुलो ठुलो गम्भीर तपाईँहरूले यो गरिरहनु भएको छ, पाप गरिरहनु भएको छ।
हजुर।
यस्तो नगर्नु होला। तपाईँले यो गर्नु भनेको एउटा धरतीलाई चाहिँ, एउटा देशलाई चाहिँ तपाईँहरूले देशमाथि नै चाहिँ तपाईँहरूले दाग लगाउनु हो। यो काम कहिले पनि नगर्नु होला भन्दै म।
अब हजुरलाई एउटा भने कि तपाईँको हर्क साम्पाङ समर्थक, हर्क साम्पाङले देश चलाएको र बनाएको हेर्न सक्ने टिम पनि अत्यन्तै मात्रामा धेरै हुनुहुन्छ, तर हर्क साम्पाङको विरोधी पनि अत्यन्तै मात्रा रहेछ भन्ने कुरा अब अस्ति भर्खरैदेखि पनि थाहा हुँदैछ होइन। त्यस्तो व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ। अब कस्तो भन्नाले अब पुरानो भनाइ नै छ नि, भिरमा जाने गाईलाई हजुर काँधो हाल्न सकिन्न भने जस्तो होइन। अब हामीले हाम्रो अभियानले चाहिँ यता जाँदाखेरि चाहिँ देश उँभो लाग्छ भनेर हामीले देखाउँदैछौँ, उहाँहरू आफै चाहिँ उता जानुहुन्छ त के गर्नु त होइन।
हजुर हजुर हो हो
अर्को कुरा मैले अघिल्लो मिडियामा पनि मैले भनेको थिएँ, के छ भने हामी अधिकांश नेपाली जनताहरूको चाहिँ एउटा समस्या, जटिल समस्या यो छ के। यो समस्या चाहिँ के हो भने हाम्रो घरको घर खर्च होइन, पारिवारिक स्थिति चाहिँ पार्टीको कार्यकर्ता नभइकन अथवा पार्टीको गुणगान नगाइकन चाहिँ घर खर्चै नचल्ने स्थिति पनि हुनुहुन्छ होला क्या।
हो
सिधै कुरा भन्नुपर्दा भोलि गएर यो वचनले मलाई घोच्ला होइन, तर यथार्थ कुरा यो हो। यसकारण हर्क साम्पाङको विरोध गरिरहनु भएको छ। तर प्लिज यो नगर्नु होला। भोलिको दिन हाम्रो हर्क साम्पाङ सरले हामीले यस्तो दिन ल्याउनुपर्छ कि हर्क साम्पाङ सरलाई सपोर्ट गरेर हाम्रै देशमा उन्नति होस्, हामी जस्तो युवाले चाहिँ हाम्रै देशमा भएको कल कारखानाहरूमा काम गर्नु पाऊँ र आफ्नो बाबुआमालाई आफूले कमाएको सम्पत्ति पैसाहरू चाहिँ दिनु पाऊँ, आफ्नो बाबुआमासँग चाडपर्वहरू मान्नु पाऊँ होइन। कोही विदेशमा होला, कोही आमा बितिरहेको होला, कसैको बाउ बितिरहेको होला, कसैको भाइ बहिनी बितिरहेको होला, विदेशमा छ, ऊ भर्खर गएको हुन्छ ऋण काटेर होइन। यो स्थिति चाहिँ पार्टीहरूले लिएको हो होइन।
हजुर
यो पार्टी जुन हामीले हिजो लगाएको जुत्ता पुरानो भइसक्यो नि त, अब फेरि किन हामीले त्यही जुत्ता लाउने होइन?
हो
अब नयाँ चिजलाई ल्याउँ न त होइन। हर्क साम्पाङ सरले चाहिँ के गर्दै हुनुहुन्छ भने उहाँ हाम्रो पार्टीगत हिसाबको मान्छेहरूले पहिले उहाँहरूले चाहिँ खालि यो गरिदिन्छु त्यो गरिदिन्छु मात्रै भन्नुहुन्छ होइन। तर हाम्रो हर्क साम्पाङ सरले चाहिँ के गर्नुहुन्छ भने गरेर देखाउनुहुन्छ क्या, अगाडि गरेर देखाउनुहुन्छ।
हो, अगाडि गरेर देखाउनुहुन्छ, अरू चाहिँ भनेर मात्र देखाउँछन् होइन।
हजुर
होइन, अरू चाहिँ भनेर मात्र देखाउँछ होइन। अब हर्क साम्पाङ सरले चाहिँ अगाडि गरेर देखाउनुहुन्छ।
हजुर हजुर हजुर
जस्तै बेसार तपाईँको फ्याक्ट्री अगाडि अगाडि बनाइसक्नु भएको रहेछ, हामीलाई पनि थाहा थिएन, काठमाडौँ उद्घाटन गरिदिनु भयो, त्यतिखेर पो थाहा भयो।
हजुर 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 हजुर
अहिले साबुन तपाईँको भटाभटी उत्पादन भइरहेछ, कुन दिन उद्घाटन गर्नुहुन्छ त्यो बेला थाहा हुन्छ।
हजुर हजुर
अनि धरानमा चाहिँ तपाईँको माया धरानी चप्पल पनि तपाईँको बनाउँदै रहेछ, अस्ति फोटोसोटो देखिँदैछु।
हजुर हजुर
अब त्यो पनि तपाईँको जुन जुन विकासहरू छ उद्घाटन गरेपछि देखिन्छ, तर जनताले चाहिँ देखे पनि देखे पनि बुचबुचाइरहेछ क्या।
हजुर यो चिजलाई हजुर होइन, यस्तो छ। उहाँहरूले चाहिँ कस्तो छ भने कुनै पनि पार्टीगत व्यक्ति पार्टीले चाहिँ तपाईँलाई सायद होइन यो गर्नुपर्छ, यसरी के अरे हर्क साम्पाङको विरोध गर्दै गर्दै गर्नुपर्छ भनेर भनेको छ भने त्यो अलग कुरो हो, तपाईँ त्यो बाटोमा नजानुहोस् होइन।
हजुर हजुर हजुर
तर एउटा निस्वार्थ भावनाले हेर्नुहुन्छ र तपाईँ यो देशमा जन्मेको नागरिक र तपाईँको बाउ पनि यो देशमा जन्मेको थियो भने होइन, तपाईँ यो देशलाई किन लात हान्न चाहनुहुन्छ क्या?
हजुर
तपाईँलाई प्रश्न सोध्न चाहन्छु म। तपाईँहरू जस्तो विरोधीलाई, लाखौँ विरोधी युवाहरूलाई, युवा युवतीहरूलाई, लाखौँ पार्टीको व्यक्तिहरूलाई म यो प्रश्न सोध्न चाहन्छु, तपाईँ आफू जन्मेको, आफ्नो बाउ बाजे जन्मेको, आफ्नो इतिहास भएको देशलाई किन लात हान्न चाहनुहुन्छ? किन तपाईँ विकास भएको हेर्न चाहनुहुन्न क्या? म यो प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले बार बार हर्क साम्पाङ यस्तो भयो त्यो भयो हुन्छ, मान्छेमा कमी कमजोरीहरू धेरै हुन्छ। हेर्नुहोस्, पार्टीका मान्छेहरूले कता कता गल्ती गरेका छन्, कता कता लुटेको छन् होइन।
हजुर
एउटा मिस्टेक हाम्रो हर्क साम्पाङ सरले चाहिँ धेर बोल्छ भन्नुहुन्छ होइन, बोल्नु त पर्यो नि त।
हजुर हो
उहाँको भिजनै उहाँ बोलेर आउनुभएको हो त, न उहाँ नकराउनु भएको थियो भने त आज हर्क साम्पाङलाई हामीले त चिन्दैन थियौँ, मैले त चिन्दैन थिएँ।
हो
त्यो भएको कारणले गर्दा हर्क साम्पाङलाई त्यो तरिकाले जुन तरिकाले तपाईँहरूले भन्नुहुन्छ नि उहाँ धेरै बोल्छ भनेर, तर बोले पनि उहाँले गरेर देखाउनु भएको छ नि त, त्यो नै ठुलो कुरा हो होइन।
हो।
कुनै पार्टीको नेताले यो गरिदिन्छु भनेको छ, कुनैले के गरिदिन्छु भनेको छ, गरेको छ चाहिँ के त?
तर अब मैले हजुरलाई लास्टमा भने तपाईँको अब बोलेर होइन गरेर।